ए बुढो,
ए म यहाँ मऱ्यो भने यस्तो किक खान्छु नि तिमी मेरो।
कस्तो के खान्छु हेरौँ त ल।
यहाँ मोबाइल जित्न लगाएको थिएँ, मारिदिइहाल्यो नि।
काम साम गर्नु छैन, खालि गेम खेलेको छ बसेको छ।
ले तिमी गेम खेल्नुलाई सानो कुरा सम्झिन्छौ? मान्छेहरूले गेम खेलेर देशको नाम राखिसके।
त्यही त है।
अनि के त
तिम्रो टाउको उनीहरूले मोबाइलमा होइन ग्राउन्डमा गेम खेलेर देशको नाम राखेको। तिमीले अहिलेसम्म मोबाइलमा बाहेक अरू कुनै गेम खेलेको छौ?
छु, पहिला म यो गाउँको गुच्चा च्याम्पियन हो। म भनेपछि बुढाहरू सब डराउँथे, मैले गुच्चामा धेरै जित्छु भनेर।
वाह, गाउँकै नाम राखेछौ त।
अनि चान्चुने मान्छे सम्झाएको छ तिमीले आफ्नो बुढालाई?
अरे कस्तो मान्छेसँग बिहे गर्न पुगेछु म त।
के कुरा गरेको जानु तिमीले? तिम्रो बुढा यो गाउँकै नम्बर 1 हिरा हो, थाहा छ? म जस्तो श्रीमान पाउन मान्छेहरूले 7 जुनीसम्म तपस्या गर्नुपर्छ। मलाई लाग्छ तिमीले पनि 7 जुनी तपस्या गरे होला, त्यही भएर मलाई पायो, बुझ्यौ? बधाई छ तिमीलाई।
तिमीसँग कुरा गर्न कस्तो सकोस् के? तिमीलाई याद छ बिहेभन्दा अगाडि कहाँ घुमाउनु लिएर जान्थ्यौ, कति घुमाउँथ्यौ। बिहेपछि एकचोटि घुमाउनु लिएर गएको छौ?
जा अब यति सानो कुरामा तिमीले मसँग न्यु खोजेको? तिमीलाई घुम्न मन छैन? हिँड, म तिमीलाई अहिले घुमाउँछु।
साँच्ची?
अँ
त्यसो भए म लुगा फेरेर आउँछु ल।
पर्दैन क्या, यही लुगामा घुमाउँछु। जाम।
मल्ली झाका जाऊँ ल।
मल्ली जग्गा होइन, यहीँ घुम्ने हो। पुग्यो कि अरू पनि घुमाइदिए जानु। के भुसाको भुतली?
भूत लागेको होइन, thank you भनेको घुमाइदिएकोमा।
माछा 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 भ्यागुता। सरी ब्रो। माछा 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 भ्यागुता। माछा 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 भ्यागुता। ए सरी ब्रो।
माछा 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 भ्यागुता। माछा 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 भ्यागुता। माछा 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 उता।
सोहिन ब्रो, पक्लकै समायो त। ल अब तिम्रो पालो।
माछा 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 माछा। अझै खेल्छस्? माछा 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 भ्यागुता।
अब आज त मजाले दही खाइन्छ लज्जा। हेर न जान्ने चम्चै ल्याउनु बिर्सेछ। यसो गरी दही खाउँला भने पनि।
भाग्यमा भएपछि जताततै खान पाइन्छ भने ये यहाँ बसेर खान्छु।
के खाएर भाइ?
भाइ
एक्लै एक्लै खान लाज लाग्दैन? खैले म नि खान्छु। सक्न भइसकेछ। हाँस हेर न हाँस। अब चाटेर पनि खानु पऱ्यो नि।
तैँले मेरो दही खाएको?
हेर्नु न हजुरआमा, दाइले त सबै दही सकेर भाँडा पनि चाट्दै हुनुहुन्छ।
यसलाई त आफूलाई झन् कस्तो दही खान मन लागेर साइला कहाँबाट ल्याएको सबै खाइदिएछ। ल कस्तो होला।
तर हजुरआमा।
के तर हजुरआमा? हेर त के हेरेर कुरा गर्न, यता हेर। होइन किन भाइलाई आँखा तोडेर यता हेरेर कुरा गर भने।
तपाईँको दही मैले होइन, यसले खाएको।
ल जो चोर उसकै ठुलो स्वर। तेरी हजुरआमा बुढी भएको मात्रै हो, अन्धी त भएको छैन। कुरो बुझिस्?
ए भगवान्, कस्तो हिटलर हजुरआमा पठाइदियो क्या तिमीले मलाई।
तँभन्दा पहिला म जन्मेको, मलाई पो तँ जस्तो बेकुब नाति पठाइदिएछ भगवान्ले। कुरो बुझिस्?
बुझिनँ।
ल अहिले त बुझिस् होला नि।
बुझेँ।
बुझ्या भए के हेरिरहेको? जा मलाई दही ल्याइदे।
हजुरआमा हेर्नु न, भर्खर यो दाइले फेरि आँखा तर्नुभयो मलाई। तर दही चाहिँ कस्तो मिठो थियो होला है, तपाईँले खानु नै पाउनु भएन।
त्यही त,
के हो पासा, डह्रो रिसाएर हिँडेछौ त?
तँलाई मैले दही लिनु पठाएँ होइन, अनि के हेरेर बसिरहेको त? जा छिटो जा, जा भने सुन्नस्।
के हो पासा, कहाँ हराएको? एक थप्पड हान्दा नि कहाँ पर हेरिरहेछौ त?
भर्खर मलाई हाने त होस्।
हो त, थाहा पाइनस्?
तपाईँ मेरो हजुरआमा हो, मलाई थप्पड हान्न होइन भने किन हानिस्? मेरो गाला बाटाको मादल हो, ट्याङ ट्याङ बजाउन।
ए यो साइन बौलायो।
तलवारले
नै तैँले मलाई पिट्छस्।
पिट्ने मात्र होइन, तँलाई त म सिधै नै दिन्छु।
ए बचाऊ बचाऊ, मलाई साइनले मार्न लाग्यो।
अझै कराउँछस्, अझै कराउँछस्, तँलाई यो ढुङ्गाले टाउको फटाइदिउ। अबदेखि मलाई थप्पड हान्छस् कि हान्दैनस्? हँ?
अबदेखि गालामा बस्ने लामखुट्टेलाई हान्दिनँ।
मेरो रिस मरेकै छैन, म त रुख चढेर मात्रै बचिस् बचिस्।
झन् आफूलाई दही खान मन लाग्यो भनेर मागेर ल्याएको थिएँ, सोध्दै नसोधी खाइदिएछ। अन्त रिस उठेको छैन मलाई। सबैजना सोध्छन् तपाईँ जेठो नातिलाई किन पिटिरहनुहुन्छ भने, त्यसको बानी व्यवहार पनि त हेर्नु पर्यो नि। हेर्दा लुचो लुचो फटा जस्तो देखिए पनि बरु तै ठिक छस् के तिखे। हेर त मेरो नाति आज उसले भने जस्तो खान पाएको छैन, कस्तो दुब्लाइसक्यो।
हजुरआमा, म एकछिन बजार गएर आउँछु है।
एक्लै किन जानु, यो पनि जान्छ। जा बुहारी सँगै जा।
ए मलाई अल्छी लागिरहेको छ क्या, पर्सि जाउँला हुँदैन?
मान्छे मरेपछि औषधि गरेर हुन्छ? त्यही पनि आज काम छ, पर्सि होइन। म आफै जान सक्छु, कोही जानु पर्दैन मसँग।
बुहारी मान्छे किन एक्लै हिँड्नु, यो सँगै गइहाल्छ नि। जा भनेर सुन्नुहोस्।
ल तपाईँको बुहारीले कसले अपहरण गर्छ भने गरिहाल्यो भने पनि मुख देखेर आफै तर्सेर जान्छ। ओ च्याङ्बा, कहाँ जानु लाग्यो त?
बजार जान लागो।
ए त्यसो भए तेरो भाउजूलाई नि यसो घुमाएर ल्याइदिएन। जाऊ जानु, च्याङ्बासँग गएर आऊ।
आचिले अब मेरो काम छैन अर्काको बुढी घुमाएर बस्न। कुरा सुन्दा पनि हाँस उठ्छ।
ल जानु, तिमीलाई त च्याङ्बाले पनि लगेन।
धन्य जे पाए त्यही बोल्छस् होइन। अब बुहारीको चित्त दुख्यो होइन,
अब चित्त दुखाउनु नै आफ्नो बुढीलाई त हो नि, अर्काको बुढीलाई त चित्त दुखाउनु पनि सक्नु पर्यो नि।
जा।
नमस्ते हजुरआमा, नमस्ते हिनाजु।
नमस्ते।
भिनाजुलाई नमस्ते होइन, अङ्गालो हान्न भन्छ।
अनि दिदी खै त?
दिदीको घरमा आउँदा दिदी होइन भिनाजु खोज्ने हो। दिदी चाहियो भने आफै आइहाल्छ नि माइत।
त्यहाँ बजारसम्म जानु थियो, त्यही भएर दिदीलाई साथी लैजाऊँ कि भनेर आएको।
कहाँ त्यस्तो हुन्छ, दिदीलाई घरको काम गर्नमै फुर्सद छैन, बरु म खाली छु, म जान्छु तिमीलाई साथी।
हस्।
हजुरआमा, म सालीसँग साथी गएर आउँछु ल।
नाति बनाउँदो त यस्तो छ, अब आफ्नो बुढीसित चाहिँ जान्न रे, सालेसँग चाहिँ मसक्क मस्केर गयो। यसले चाहिँ घर भाँड्ने विचार गरे जस्तो छ।
ए सुशीला भाउजू त घरमै हुनुहुँदो रहेछ।
भएको यही एउटा घर हो, यसलाई छोडेर कहाँ जाउँ त बाबु?
त्यो त हो। साँच्ची नारायण त हिँडेछ होइन?
हिँडेछ? कहाँ जानुभयो र?
देखिन त्यही भएर भनेको, त्यो चाहिँ घरै भनेर नबस्ने रहेछ।
ए म त मलाई छोडेर अर्कै लिएर हिँड्नु भएछ कि भनेर डराइरा। बारीमा जानुभएको छ। सबैजना घर बसेर कसरी व्यवहार टार्ने हो र भन्नु त?
ए त्यो त हो। साँच्ची हजुरआमालाई दही खान मन लाग्यो भन्दै हुनुहुन्थ्यो, तपाईँ घरमा दही छ?
कस्तो कुरा गर्नुभयो होला साइन बाबुले, किसानको घरमा दही हुँदैन त, जति पनि छ, पख्नु म ल्याइहाल्छु।
के छ र सैन?
जा अब दही ल्याउनु कति बेर लगाएको हेर न जान्ने, उल्टो मलाई पो आँखा तर्दो रहेछ। तँलाई त
भर्खर तैँले मलाई हाने हो।
छोटो ल्याएर बसिस्, त्यो एउटा निधारमा प्ल्याट्ट हानेको।
यो मेरो टाउको लोकल बसको ढोका हो, जसले नि ढ्याङ ढ्याङ हान्न।
के भन्छ?
के भन्छ होइन, अब तँलाई उचालेर पछाड्छ।
के गरेको? ए बुढी, लौ हेर्न यहाँ।
मेरो बुढोलाई त घाँटी पनि आकिरहेको छ यो सैन बच्चाले। छोड छोड न, छोड छोड मेरो बुढोलाई, मेरो बुढोलाई छोड।
No, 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 no.
मसँग दही माग्न आएर मेरै बुढोको घाँटी अठ्याउने तिमीलाई असत्ती।
दहीले चाहिँ नहाने भए हुन्थ्यो, अब हजुरआमालाई के लगिदिने?
ए बुढा,
यही दही लतपतिएको थुतुनो लगिदिनु, झन्डै गर्दन भाँचिएन मेरो बुढोको।
पख न, के कति छिटो हिँडेको?
कहाँ मसँग हिँडिरहेको? तिमी पछि हिँड न।
किन आफ्नो बुढोसँग हिँड्न पनि नपाउनु? म त तिमीसँगै हिँड्ने हो।
कस्तो भुतुनी रहेछ, सँगै हिँडेको सुहाउनु पनि पऱ्यो नि। तिमी मभन्दा 10 पाइला पछाडि हिँड। कसै देख्यो भने के सोध्छ? के गरिरहेको दिदी?
के अरे?
अबदेखि म तिमीलाई दिदी भन्छु ल।
दिदी मात्र किन, आन्टी नै भन न।
आन्टी त अलि सुहाएन। तिमीलाई थाहा छ अस्ति एउटाले हामीलाई देखेर कस्तो राम्रो रहेछ तिमीहरू दिदी भाइको जोडी भन्यो। तिम्रो अगाडि त म कस्तो फुट्टे देखिँदो रहेछु भने। जानु बुढी भयो तिमी।
अब मेरो काम छैन अर्काको बुढी घुमाएर बस्न। कुरा सुन्दा पनि हाँस उठ्छ।
जानु तिमीलाई त च्याङ्बाले पनि लगेन।
म एकछिन बजार गएर आउँछु ल। हजुरआमा, हजुरआमा,
के भयो? को तिमी?
म हजुरको बुहारी।
ए के लुगा ला त यस्तो पुरै हिरोइन जस्तो देखिया छ त।
अनि हिरोइन भन्दा के कम छु त?
तर बुहारी, यस्तो लुगा लाएर हिँड्दा समाजले के भन्ला?
जेसुकै भनुन्, छोरीले जे लगाएर हिँड्दा पनि केही नभन्ने समाजले बुहारीले लाएर हिँड्दाखेरि केही भन्छन् भने भनुन्। बाई हजुरआमा।
बाई। बुहारीले ठिकै भने, सुहाउने भए मैले चाहिँ जिन्स प्यान्ट लाएर हिँड्न मन छ मलाई।
काका आरामै हुनुहुन्छ?
को मैले त चिनिनँ नि नानी तिमीलाई।
म के त हिरादेवीको कान्छी नातिनी बुहारी।
ए चिने चिने, म त को हिरोनी हाम्रो गाउँमा आइछिन् भनेको। अनि नानी बुहारी मान्छे हिरोनी भएर टाढै
अनि बुहारी चाहिँ हिरोनी भएर हिँड्न नहुने हो र काका? अब बुहारीहरू पनि हिरोनी भएर हिँड्ने दिन आयो।
किन र नानी?
अब धोती र साडीमा बुढाहरूको लागि नसुहाउने भयौँ हामी। अब बुढाहरू आफ्नो श्रीमती छोडेर अरू केटी किन हेर्छन् भनेको त अब हामीहरू धोती र साडीमा उनीहरूभन्दा बुढी देखिँदो रहेछौँ, उनीहरूलाई मनपर्ने तरुनी। त्यही भएर काका अब हामी बुहारी पनि तरुनी भएर हिँड्नुपर्छ। त्यसैले मैले भनिदिएको छु काका, अब सुशीला भाउजूलाई पनि प्यान्ट लाएर तरुनी बनाएर हिँडाउनु। बाई।
बलेको छ बा, बलेको छ।
जाडो भइरहेछ यहाँ। होइन बुहारी, यो के हालत बनाएकी तैँले यस्तो?
फेसन भन्छन् बा यसलाई। कस्ती देखिएकी छु?
दुम्सी जस्तो देखिया छौ। खुर्क गरेर त्यो प्यान्ट फुकाल।
ज्यान गयो नि फुकाल्दिनँ, मैले चाहिँ प्यान्ट लाउनु नहुने हो र?
तिमीले प्यान्ट लगाउने भए अब म साडी लगाएर हिँड्नु? खुरुक्क आफ्नो जे लुगा हो त्यो लगाए हुन्न जान्ने।
त्यही त है, जिन्स प्यान्टमा तपाईँ केटाहरूको नामको स्टाम्प टाँसेको छ, जो तपाईँहरूले मात्र लाएर हिँड्न मिल्छ। हामी पनि लाउने हो प्यान्ट। तपाईँहरूलाई त्यस्तो डाहा लाग्छ भने लाएर हिँडे हुन्छ हाम्रो धोती चोलो।
धोती लगाउँदा गाई जस्तो बोली भयो कि मेरी बुहारी, अब यो पाइन्ट लाउँदा त गोरुको जस्तो बोली भयो त तेरो।
सही भन्नुभयो बा, हामी नारीहरू पनि केटाहरूभन्दा केही कुरामा कम छैनौँ, बुझ्नुभयो?
केटाहरूभन्दा कम छैनौ भने के मसँग कुस्ती खेल्छौ त अब?
परी आयो भने त्यो पनि बेर लाउँदिनँ।
ए तिमी मसँग कुस्ती खेल्ने सक्छौ भने मेरो खुट्टो उचालेर देखाऊ।
के भयो बा? त्यो कुशलको बुढी आसमा छैन, खुब हिरोनी भएर हिँडिरहेको थिए। मलाई त त्यस्तो लुगा फिट्टिकै मन पर्दैन।
तर मलाई त्यस्तो लुगामा केटी मान्छे क्या चुवाख लाग्छ। तिमी पनि एकजोट किन के सुशीला, केही हुन्न होइन त बा?
हेर्न है, मलाई त कस्तो लाज लाग्छ त्यस्तो लुगामा।
ल के को लाज, जब तिमीलाई नै तिम्रो बुढाले अनुमति दिइरहेछ त खुरुक्क लगाउन। मलाई मेरी सुशीलालाई छोटो टी सर्ट र जिन्स प्यान्टमा हेर्न कस्तो रहर लागेको छ।
बुहारीलाई रहर छैन भने के को कर गर्छस् है नारायणे?
हुन्दिनु न बा, उहाँले कर गरिहाल्नुभयो, उहाँको कुरा कसरी काट्नु र? म अहिले बजार गएर हिरोनी देखिने एक जोड लुगा किनेर ल्याइहाल्छु।
साली तिमी कहाँ छौ?
किन रोकेको नि? के भयो?
मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ भने।
के को माल?
के होइन साली, गीत गाएको यिनीहरूले। तिमीहरूको स्वर त राम्रो छ, तर म तिमीहरूलाई काठमाडौँ लान सक्दिनँ, किनकि तिमीहरूलाई घुमाउने पैसा मसँग छैन।
तिमीलाई लाज लाग्दैन ब्रो? दिदीलाई बिहे गरेर घरमा राख्ने,
सालीलाई गाउँ घुमाएर लिएर हिँड्ने, चिची पनि पापा पनि पक्लक आफू मात्र खाने।
मलाई चाहिँ मेरो बुढी घुमाइदिए च्याङमा भन्ने, अब चाहिँ साली घुमाएर हिँड्ने।
मुख छ भन्दामा जे पाए त्यही नबोल्नु है तपाईँहरू। भिनाजु मलाई साथी मात्र आउनु भएको हो। है भिनाजु?
के भएको जुनेली ब्रो, तिमी बोयफ्रेन्डको हात समाएर हिँड्नुपर्ने बेलामा भिनाजुलाई साथी लिएर हिँडेर हुन्छ?
के दिदीको सौदा लाग्ने विचार छ?
हो, दिदीको सौदा लाग्न जान्ला अरे, म उसलाई कान्छी बनाएर भित्त्याउँछु रे, तिमीहरूलाई बाल।
ए भिनाजु धेरै नजिस्किनु न।
ए साली, मैले यत्तिकै भनिदिएको कि यिनीहरूलाई। त्यही पनि तिमीलाई जान मन छ भने त म रेडी छु है फेरि।
अब त्यही काम बाँकी छ नि मेरो, काहीँ नपाएर आफ्नै दिदीको सौदा लाग्न जान्छु म।
त्यसमा छोडिदियो जुनेली ब्रो भिनाजुको साथ, म पक्लकै तयार छु थाम्न तिम्रो हात।
म पनि हाउडे भन्दा काम छैन, सुनबहादुर पाखरिन हो, हराइमा डर छैन।
यी दुईटा गाउँका एकदमै आवारा केटा हुन्, जाउँ साली, यिनीहरूको भर छैन।
हे कुशल ब्रो, एक दिन तिम्रो साली बिहे गरेर तिम्रो साँडो भाइ भएन भने मेरो नाम हाउडे होइन।
मेरो नाम पनि च्याङमा होइन, बुझिराख।
त्यसो भए जा, नाम गएर चेन्ज गर, एउटाको नाम हाडी राख, अर्कोको नाम च्याङ राख।
ल भिनाजु अहिले चाहिँ म जान्छु है।
अब नजा भन्न नमिल्ने।
छ्या, यो भिनाजु पनि कति जिस्किनुहुन्छ।
अनि भएको एउटा मात्र साली छौ, नजिस्काएर भयो त? मलाई त तिमीसँग जिस्किन कस्तो मनपर्छ।
दिदीले मार्नुहुन्छ नि थाहा पाउँछ।
लौ किन मान्ने हो र? तिम्रो दिदीलाई त जिस्किनै आउँदैन, निद्रा लाग्छ भने तिम्रो दिदीलाई देखेर।
जे पाए त्यही भन्ने होइन है भिनाजु मेरो दिदीलाई। बे गर्नु अगाडि चाहिँ आकाशको तारा झारिदिन्छु भन्नुभयो होला, अहिले चाहिँ बे गरेपछि चाहिँ निन्द्रा लाग्छ अरे।
तिमीलाई थाहा छ मभन्दा 7 वर्ष जेठी देखिन्छ तिम्रो दिदी। जिन्दगी मुखमा मेकअप गर्न आउँदैन। तिम्रो दिदीको अनुहार त मलाई ताछेको लौका जस्तो लाग्छ। अझ जति बेला नि भन्छ कति भन्न नपाएको जस्तो।
एउटा कुरा भनौँ भिनाजु?
लौ यो पनि सोध्ने कुरा हो, भन न।
एउटा केटी मान्छे बे गरेर श्रीमानको घर गइसकेपछि उसको कर्तव्य भनेको उसको घर परिवार र श्रीमान हुन्छ। उसलाई आफू कसरी राम्री हौँ भन्ने होइन, आफ्नो घर कसरी राम्रो बनाऊ भन्ने हुन्छ। तर तपाईँ श्रीमानहरू श्रीमतीको भावना बुझ्नुहुन्न वा भनौँ बुझ्नै खोज्नुहुन्न। आफ्नो श्रीमानको दुईटा मिठो बोलीमा संसार भुल्छन् श्रीमतीहरू। तर तपाईँ श्रीमानहरू दुईटा मिठो बोलीको त कुरै छोडिदिउँ, उल्टै बाहिर नजर डुलाएर हिँड्नुहुन्छ। एउटा कुरा बुझ्नु भिनाजु, मेरो दिदीले चाहिँ भने अहिले पनि चुवाक भएर हिँड्न सक्छ।
अब त धित मऱ्यो होला नि होइन?
चुप लाग, आफूले भने बेला खान नपाएपछि नि धित मर्छ काहीँ, मुखको चिलाइ मात्रै मर्यो।
तर तपाईँ जेसुकै भन्नु हजुरआमा, बिहान दही त्यो कुशलले नै खाएको हो।
ल अझ भाइलाई दोष लाउँदैछ, कस्तो होला।
के खाइरहनु भएको हजुरआमा?
दही ल बिहान तैँले खानु पाइरहेछ, ल सबै यसले खाइदिएर बिहान।
अब
Hello my dear husband.
यी त हाम्रो बुहारी होइनन् र भने।
हेर न जान्ने, अनि हाम्रै बुहारी त हो नि।
कस्तो ब्युटिफुल देखिए कि।
यसरी धेरै राम्री भएर नहिँड जानु, केटाहरू पछि लाग्छन्।
के गरौँ त बुढो, सिँगार पेटार गरेर नहिँडौँ, बुढोलाई सँगै हिँड्नै लाज लाग्छ। अब गरेर हिँडौँ केटाहरू पछि लाग्छ भनेर उल्टो बुढोको सातो जान्छ।
होइन बुढी, तिमी जे छौ त्यसैमा ठिक छौ, मैले तिम्रो सुन्दरता नदेखेको मात्रै हो।
त्यही भएर त देखाउन यत्रो फेसन गरेको, अब त देख्यो नि। जोडी सुहाउँछ हाम्रो कि अझै पनि तिम्रो दिदी नै देखिन्छु?
छ्या, के भनेको होला यो बुहारीले? तिमीहरूको जोडी त नि साक्षात् भगवान् राम र सीता जस्तो देखिन्छ।
तर तपाईँको रामलाई म सीता होइन माता जस्तो देखिए भनेर पिर थियो।
ल ल पिर मेटिसक्यो मेरो, अब जाऊ त, अब गएर लुगा चेन्ज गर।
मलाई पनि तिमीसँगै तिम्रो हात समाएर हिँड्ने मन छ, तिमीसँगै घुम्ने रहर छ।
कसैले तिम्रो दिदी होइन, तिम्रो श्रीमती भनेको सुन्न मन छ। मसँग हिँड्दाखेरि तिमी लजाएर होइन, गर्वका साथ मेरो श्रीमान भएर हिँडेको हेर्न मन छ। त्यसैले यो सब मैले तिम्रो लागि गरेको जानु, ताकि तिमी मलाई देखेर पर नभाग, कसैले देख्ला कि भनेर 10 कदम अगाडि नहिँड।
I'm sorry जानु, मैले तिम्रो मन दुखाएँ। तिमी साँच्चीकै राम्री छौ, सबैभन्दा राम्री छौ। बस मेरो तिमीलाई हेर्ने नजर मात्र नराम्रो थियो। मलाई माफ गरिदेऊ जानु।
Rolling, action. Action. के भयो?
के पनि भएको छैन।
अरे यार त्यो मिस भयो त।
यसले हान्न लाग्यो होइन? बुढीहरू धोती र साडीमा लागेको उनीहरूलाई अब बिग्रियो के भयो भयो।
अब त धित मऱ्यो होला नि होइन?
नगरा
के छ हजुरआमा, हालखबर ठिक छ?
मिलेन, उनीहरू बाङ्गियो। तिमीले।